भाषा मात्र होइन, त्यो वर्गसँग जोडिएको छ। अथवा जातीय छुवाछुत, महिलामाथिको चाहिँ विभेद भन्ने बित्तिकै त्यसले चाहिँ कुनै न कुनै रूपबाट वर्गीय स्वरूप ग्रहण गरेको नेपाली समाजको चरित्र हामी आज पनि देख्छौँ, आज पनि देख्छौँ। त्यति बेला झन् बलशाली थियो त्यो पक्ष भन्ने विषयवस्तु म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र ग्रामीण परिवेश, किसान बाहुल्यता समाज, जो निरक्षरताको सघनता, त्यसपछि किसानहरूलाई चाहिँ जो निरक्षर भइसकेपछि एउटा आह्वान गरेर, एउटा अपिल गरेर आन्दोलनमा आउने सम्भावना हुँदैन। त्यसैले किसानहरूसँग प्रत्यक्ष संवाद गरेर त्यो आन्दोलनमा ल्याउन सकिन्छ माओ सेतुङको त्यति बेलाको सिद्धान्त थियो, हैन। त्यसकारण हामी हेर्छौँ नि, रुसमा एउटा कुनै इस्यु आयो भने लेनिनले लामो लेख लेखेर चाहिँ मजदुरहरूको बिचमा पठाइदिनुहुन्थ्यो, त्यहाँबाट प्रशिक्षित गर्नुहुन्थ्यो। तर चीनमा त्यसको ठिक उल्टो कुनै एउटा विषयवस्तु आयो भने किसानहरूको बिचमा भौतिक हिसाबले उपस्थित भएर, होइन, प्रत्यक्ष अनुहार अनुहार हेरेर चाहिँ किसानहरूसँग संवाद गरेपछि बल्ल किसानहरू चाहिँ त्यो आन्दोलनमा आउने सम्भावना बढेर गएको हामी देख्छौँ। र त्यसो भएको हुनाले किसान बाहुल्यता भएको देश जहाँ निरक्षरता हुन्छ, जहाँ कृषि मुख्य उत्पादनको पक्ष हुन्छ, त्यस्ता देशहरूमा चाहिँ तपाईँको यो राज्य सत्ता लिने श्रमजीवी वर्गहरूले राज्य सत्ता लिने माध्यम चाहिँ जनयुद्ध हुन्छ भनेर मूलत माओ सेतुङले चाहिँ परिभाषित गर्नुभयो। र नेपाली समाज पनि चिनिया समाजको त्यो चरित्रसँग मेल खान्छ भन्ने त्यति बेलाको मोटो मसाल, यो मैले पञ्चायतकालको कुरो गरिरहेको छु, मोटो मसालले चाहिँ निष्कर्ष निकालेको कुराकानी हो। त्यसकारण चाहिँ यो किसान मुक्ति आन्दोलन अथवा कृषि क्रान्ति भनेर पनि जनयुद्धलाई हामीले चाहिँ बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो हिसाबले श्रमजीवी वर्गदेखि राष्ट्रिय पुँजीपति वर्गसम्म सहभागी भएर तपाईँको चाहिँ लडिएको लडाइँलाई जनयुद्ध भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जो जनयुद्ध मार्फत चाहिँ पहिलो पाइलो चाहिँ राष्ट्रिय पुँजीको विकास सहितको नयाँ जनवादी क्रान्ति भनेर माओ सेतुङले परिभाषित गरेको क्रान्ति नै जनयुद्ध हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। छोटकरीमा जनयुद्धको परिभाषा यति मैले तपाईँको बिचमा राखिसकेपछि यो समय सीमाभित्र योभन्दा बढी जान सकिँदैन होला भन्ने मलाई लाग्छ। यसको एउटै कुरो के थियो भने सत्ता प्राप्त गर्ने। अब आज सत्ता प्राप्त गर्ने भनेपछि चाहिँ लोभ त्यहाँनिर चाहिँ सबभन्दा गडगडाएर आउँछ भन्ने आज देखिन्छ, होइन, आजको चाहिँ दृश्यबाट। तर सत्ता भनेको चाहिँ जो थोरै सङ्ख्याले चाहिँ कब्जा गरेको चाहिँ जो राज्य सत्ता थियो, त्यो सरकारको मात्रै कुराकानी गरेको होइन मैले, राज्य सत्ता थियो, त्यो राज्य सत्ता पल्टाएर अर्को श्रमजीवीहरूको राज्य सत्ता स्थापना गर्ने चाहिँ यसको मूल मकसद थियो र त्यही उद्देश्यमा चाहिँ जनयुद्धको परिकल्पना गरिएको थियो भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसैसँग एउटा के जोड्न चाहन्छु भने पुँजीवाद, औद्योगिक पुँजीवाद जब वित्तीय पुँजीवादतिर जाँदै थियो र बजार विस्तार गर्नका निम्ति र आफ्नो साम्राज्य विस्तार गर्नका निम्ति पुँजीवाद जब साम्राज्यवादमा त्यो विकसित भयो, भइसकेपछि चाहिँ लेनिनले र पछि मुख्यतः लेनिनले, पछि माओ सेतुङले त्यसलाई अलिकति बढी विकसित गर्नुभएको छ। एउटा अवधि यस्तो थियो, पुँजीपति वर्ग आफै प्रगतिशील थियो, पुँजीपति वर्गले नै राष्ट्रिय पुँजीको निर्माण गर्ने, पुँजीवादी क्रान्तिको नेतृत्व गर्ने एउटा चरण थियो। जति बेला पुँजीवाद साम्राज्यवादमा विकसित भइसकेको थिएन, त्यति बेला चाहिँ पुँजीवादी क्रान्तिको नेतृत्व स्वयं पुँजीपति वर्गले गरे। युरोपका धेरै देशहरूमा हामी त्यो देख्छौँ। तर एउटा अवधि यस्तो आयो, पुँजीपति वर्ग अथवा पुँजीवाद औद्योगिक पुँजीभन्दा अलिकति पछाडि वित्तीय पुँजीमा त्यो प्रवेश गर्यो र त्यसले चाहिँ आफ्नो त्यो प्रगतिशील चरित्रबाट च्युत भएर साम्राज्यवादी चरित्रमा ऊ रूपान्तरित भयो। त्यसपछि चाहिँ सम्बन्धित देशको पुँजीवादी क्रान्ति स्वयं पुँजीपति वर्गले अब गर्न सक्दैन भन्ने एउटा चाहिँ सिद्धान्तको अध्ययन र एउटा निष्कर्ष आयो। त्यसपछिका देशहरूका जति पनि पुँजीवादी क्रान्ति भएछन् त्यो पुँजीवादी क्रान्तिको नेतृत्व चाहिँ सर्वहारा वर्गले गर्ने दायित्व थपियो भन्ने विषयवस्तुसँग यो कुरो जोडिएको छ। म तपाईँलाई साङ्केतिक हिसाबले मात्रै यो कुरो भन्छु, यसको अलिक लामो व्याख्या छ। लेनिनले धेरै कुरो लेख्नु भएको छ। पछि माओ सेतुङले चाहिँ यो तेस्रो विश्व जो पिछडिएका देशहरू, किसान बाहुल्य देशहरूको चाहिँ क्रान्तिको मोडालिटी भनेर चाहिँ धेरै व्याख्या गर्नुभएको छ।
त्यसको एउटै चुरो कुरो चाहिँ के छ भन्नु होला भने पुँजीपति वर्ग जो प्रगतिशील चरित्रबाट च्युत भइसकेपछि स्वयं पुँजीवादी क्रान्ति पुँजीपति वर्गले गर्न नसक्ने ठाउँमा पुग्यो। त्यो पुँजीवादी क्रान्तिको नेतृत्व चाहिँ कम्युनिस्टहरूले गर्नुपर्ने हो, सर्वहारा वर्गको अग्रदस्ताले गर्नुपर्ने हो, जसलाई नयाँ जनवादी क्रान्ति भनियो, जसलाई नयाँ जनवादी क्रान्ति भनियो। त्यो समाजवादकै पूर्व सन्ध्या हो, त्यो अघिल्लो भाग हो त्यो, हैन। पुँजीपति वर्ग प्रगतिशील चरित्रमा रहन्जेलसम्म पुँजीवादी क्रान्ति समाजवादी क्रान्तिको पूर्व अवस्था हो भन्ने विषयवस्तु मूर्त थिएन, मूर्त थिएन। किनभने यो विषयवस्तुको उठान युरोपबाट भएको थियो। युरोपमा पनि मुख्यतः बेलायत, फ्रान्स र जर्मनीमाबाट उठेको थियो, जहाँ चाहिँ पुँजीवादको विकाससँगै जन्मिएको एउटा नयाँ वर्ग थियो, जसलाई हामीले सर्वहारा वर्ग भनेर त्यति बेला मार्क्स लेनिनले मार्क्स एङ्गेल्सले चाहिँ परिभाषित गर्नुभयो। त्यो वर्गको मुक्तिका निम्ति चाहिँ युरोपको समाजको अध्ययन गरेर राजनीतिक निष्कर्ष अथवा सिद्धान्त बनाइएको थियो। त्यसो भएको हुनाले पछि चाहिँ यता पूर्वी युरोपतिर एसियातिरको क्रान्ति चाहिँ त्यहाँको समाजको चाहिँ अध्ययन गर्दै अगाडि जाँदा चाहिँ केही त्यसका नयाँ विशेषताहरू थपिएको हुनाले यो जनयुद्धले चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने यसले उद्देश्य राखेको थियो भन्ने म तपाईँको बिचमा राख्न चाहन्छु। र त्यसको चाहिँ विभिन्न त्यसका चाहिँ कार्यनीति, रणनीति र कार्यनीतिहरू थिए, होइन। तपाईँको सानो शक्तिले ठुलो शक्तिसँग लड्दा लुकेर आक्रमण गर्नुपर्ने, जसलाई छापामार लडाइँ हामी भन्छौँ, होइन। अनि त्यसपछि त्यो गाउँबाट सुरुवात गरेर तलबाट साना साना इकाइहरू कब्जा गर्दै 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 केन्द्रीय सत्ता कब्जा गर्ने ठाउँमा विकसित हुने, होइन। दोस्रो पक्ष त्यस्तो थियो। तेस्रो पक्ष चाहिँ त्यसो हुँदाहुँदै पनि फेरि यसलाई चाहिँ दोहोरो श्रृङ्खलामा बुझ्नुपर्छ भनेर जनयुद्ध कालमा चाहिँ अलिकति बढी व्यवस्थित गरिएको, सहरी ग्रामीण आन्दोलन मुख्य हुँदाहुँदै पनि सहरी आन्दोलन पनि छोड्न हुँदैन, फौजी आन्दोलन मुख्य हुँदाहुँदै पनि शान्तिपूर्ण आन्दोलन पनि छोड्न हुँदैन, या देशभित्रको चाहिँ युद्ध मुख्य हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय कामलाई पनि छोड्न हुँदैन भन्ने एउटा श्रृङ्खला विकास भएको थियो र हामी त्यसका भुक्तभोगी हौँ। 58 सालसम्म हामी काठमाडौँका सडकहरूमा जत्रो हुन्छ त्यत्रो जुलुस निकालिरहेको थियौँ हामी, होइन। हामी गिरफ्तार हुन्थ्यौँ, जेल जान्थ्यौँ, मुद्दा बेहोर्थ्यौँ, फेरि आउँथ्यौँ, फेरि जुलुस निकाल्थ्यौँ। त्यो त्यही श्रृङ्खलाभित्रको हाम्रो जिम्मेवारीहरू थिए, होइन। त्यो अनुसार अगाडि बढेको थियो भन्ने विषयवस्तु लाग्छ। र अन्तिममा स्थानीय सत्ताहरू कब्जा गर्दै गर्दै केन्द्रीय संस्था कब्जा गर्ने माओ सेतुङले त्यसलाई सफल प्रयोग गर्नुभयो। 1949मा चीन मुक्त भएको घोषणा गर्नुभयो, होइन। हामी चाहिँ त्यो चिनिया 1949को ठाउँमा चाहिँ हामी पुग्न नसकेको अवस्थाबाट हामी यहाँ आछौँ भन्ने विषयवस्तु पहिलो तपाईँको बिचमा म राख्न चाहन्छु। अब दोस्रो चाहिँ यो जनयुद्धको नेपालमा मूर्त परिकल्पना गरेको चाहिँ 43 साल वरिपरितिरबाट हामी देख्छौँ। जति बेला 41 सालमा पाँचौँ महाधिवेशन भयो, चौथो महाधिवेशन धाराको, अनि 42 सालमा त्यो पार्टी विभाजित भयो। एकातिर मोहन विक्रमले नेतृत्व गरेको पातलो मसाल, अर्कोतिर मोहन वैद्यले नेतृत्व गरेको मोटो मसाल, दुई भागमा विभाजित भयो। र त्यसपछि मोटो मसाल जो मोहन वैद्यले नेतृत्व गरेको समूह थियो, त्यसले चाहिँ जनयुद्धको प्रारम्भिक एउटा खाका कोर्ने काम चाहिँ 43 सालबाट सुरुवात गरेको हामी देख्छौँ। त्यसो भएको हुनाले त्यति बेलाका मुख्य पाँचजना नेताहरू नेपाली जनयुद्धको परिकल्पनाकार भनेर हामी बुझ्छौँ। त्यो एउटा कालखण्ड पछाडि आफ्ना विषयका विज्ञको रूपमा स्थापित हुनुभयो र जनयुद्धको प्रत्यक्ष नेतृत्व गर्नुभयो। त्यसो गर्दा त्यति बेलाको मुख्य नेतृत्व भनेको चाहिँ मोहन वैद्य मुख्य नेतृत्व हुनुहुन्थ्यो, त्यसपछि सिपी गजुरेल, त्यसपछि पुष्पकमल दाहाल, त्यसपछि रामबहादुर थापा बादल र त्यसपछि देव गुरुङ। यो पाँचजना नेतृत्वको टिमले चाहिँ नेपाली जनयुद्धको परिकल्पना गरेर यसलाई अगाडि बढाउने कोसिस गरे। कसरी कोसिस गर्छ भन्दा समाज अध्ययन गर्ने, अनि त्यो समाजको वर्ग विश्लेषण गर्ने, अनि त्यसपछि त्यो वर्ग विश्लेषणबाट निस्किएको निष्कर्ष चाहिँ सङ्गठन मार्फत फेरि ग्रामीण वर्ग सङ्घर्षमा सकेको जति रूपान्तरण गर्ने, त्यो प्रक्रियाबाट अगाडि बढेको हामी देख्छौँ। र गम्भीरतापूर्वक उहाँहरूले चाहिँ 4 वर्ष जति चाहिँ यो प्रक्रियाबाट गुज्रिएको हामी देख्छौँ। त्यसको अलिकति उत्कर्ष कहाँ पुग्छ भन्नु होला भने मनाङबाट दुईटा 303 राइफल किनेर लिएर आएको देवगुरुङको सम्पर्क मार्फत दुईटा, जसलाई होल्टाइमर राइफल भनेर पनि जनयुद्धमा निकै चर्चित थियो, होइन। दोस्रो गोर्खाको सिरानचोकमा 15 दिने गोरिल्ला ट्रेनिङ चलेको। त्यो गोरिल्ला ट्रेनिङ चलाउने बेलामा चाहिँ गोर्खाको पार्टीको इन्चार्ज र सेक्रेटरी स्वयं बादल गम्भीर आफै हुनुभएको हैन। 15 दिन त्यो चल्यो। अनि त्यसपछि अनि त्यो प्रक्रिया अगाडि जाँदै गर्दा पार्टीभित्र अर्को एउटा छलफल के प्रवेश गर्यो भने यो विषयसँग केन्द्रितै छ नि हैन, अनि विषयसँग केन्द्रितै छ। अब त्यहाँ चाहिँ एउटा गजबको नजिर भन्छु मैले त्यसलाई। त्यति बेलाको नेतृत्व मोहन वैद्यले यो आन्दोलनको जुन प्रवृत्ति हुन्छ नि, छलाङमा जाने प्रवृत्ति, स्वाभाविक यो आन्दोलन हामीले जे परिकल्पना गरेका छौँ जनयुद्ध भनेर यो चाहिँ एकदम छलाङमा जानुपर्छ हैन। यो निरन्तरतामा बाटो हिँडिराखेको जस्तो हुँदैन। त्यसकारण मैले म भन्नुको मतलब नेतृत्वले सोच्ने तरिका र त्यो आन्दोलनको छलाङ र यात्राको बिचमा मेल खाँदैन क्या हो भन्ने विषयवस्तु प्रवेश हुन्छ हैन। त्यसपछि त्यो छलाङमा जाने विशिष्ट आन्दोलनको नेतृत्व गर्ने प्रवृत्तिको नेतृत्व चाहिँ को छ त भनेर पार्टीभित्र खोजी हुन्छ हैन, खोजी हुन्छ। नेतृत्व खोज्ने क्रममा चाहिँ प्रचण्डकामा चाहिँ त्यति बेलाको नेतृत्व पुग्यो, हामी त्यहाँनिर देख्छौँ। र त्यसपछि प्रचण्डलाई नेतृत्व मानेर त्यही नेतृत्व अन्तर्गत त्योभन्दा अगाडिको नेतृत्व किरण बसेर अनि उहाँलाई नेता मानेर जनयुद्ध सुरुवात हुँदै अगाडि जाँदा जुन हामीले चाहिँ विचार विकासको श्रृङ्खला भन्यौँ, जसलाई शब्दमा अभिव्यक्त गर्दा प्रचण्ड पद भन्यौँ, त्यसको चाहिँ दार्शनिक पक्ष, त्यसको चाहिँ आर्थिक पक्ष, त्यसको चाहिँ तपाईँको चाहिँ समाजशास्त्रीय पक्ष, त्यसको सौन्दर्य पक्ष, त्यसको फौजी पक्षको बारेमा समग्र अध्ययन गरेर त्यसलाई सैद्धान्तिकृत गर्ने काममा किरण यसरी लाग्नुभयो कि मेरो विचारमा यो चाहिँ नेपाली राजनीतिक इतिहासको, त्यसमा पनि वाम इतिहासको सन्दर्भमा चाहिँ विशिष्ट घटना हो। यो सामन्तवादी रुझान छ क्या अलिक बढी चाहिँ यो नेपाली वाम आन्दोलनमा सामन्तवादी रुझान, समकक्षीहरू कहिले पनि एकै ठाउँमा बस्न नसक्ने आज पनि छ। यो पुष्पलालको पालादेखि आज पनि छ हैन। त्यो माधव नेपालको पार्टी छ अहिले, त्यो नेकपा एउटा आकारको हिसाबले सानो छ भन्छौँ नि हामी हैन, आकार कत्रो छ हाम्रो ठुलो कुरो होइन। त्यहाँ पनि त्यो माधव नेपाल र चाहिँ झलनाथ खनालको बिचमा मेल छैन हैन, फुटी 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 हुन्छ त्यहाँ हैन। सबै समूहभित्र समकक्षीहरू एकै ठाउँ बस्दैन, किनभने सहकार्य गर्न नसक्ने सामन्तवादी चिन्तनले त्यहाँ प्रभाव। यस्तो बेलामा किरणले आफू नेतृत्व छोडेर अर्को नेतृत्व बनाएर त्यो अन्तर्गत आफू परिचालित भएर त्यसलाई स्थापित गर्नका निम्ति त्यति धेरै मेहनत गरेको चाहिँ यो विशिष्ट घटना हो नेपाली वाम आन्दोलनमा। सायद त्यो दृष्टिकोण अगाडि सारेर काम नगरेको भए जनयुद्ध चाहिँ आजको दृश्यसँग नजोड्नुहोस् है फेरि होइन। आज प्रचण्ड पुरै टाई लाएर चाहिँ हिँडेको चाहिँ दृश्य तपाईँले यहाँ देख्नु भने यो कुरो मिल्दैन, यो कुरो मिल्दैन, त्यो कुरो त्यसलाई अहिले पछि छलफल गरौँ होइन, अर्को सन्दर्भमा छलफल गरौँ। तर जनयुद्ध मात्रैको भित्र कुराकानी गर्ने हो भने चाहिँ प्रचण्डलाई त्यसरी किरणले नेतृत्व स्थापित गरेर अगाडि नबढेको भएर प्रचण्ड त्यो नेतृत्वमा नआएको भए जनयुद्ध त्यति नै बेला सुरु हुने र त्यसरी अगाडि जाने सम्भावना नहुन पनि सक्थ्यो। किनभने व्यक्ति जो नेता हुन्छ त्यसको चाहिँ निर्णायक मोडहरूमा निर्णायक प्रभाव हुन्छ क्या। यो सन्दर्भसँग मैले तपाईँहरूको बिचमा जोडेँ, यो इतिहासको कुराकानी भयो। अब त्यसपछि मसालपछि एकता केन्द्र बन्यो, एकता केन्द्रपछि 52 सालमा गएर माओवादी बन्यो। त्यो एउटै श्रृङ्खला हो, एउटै श्रृङ्खला हो। माओवादी बनिसके पछाडि चाहिँ यसले आफूलाई एकदमै जनयुद्धमा पुरै घनीभूत रूपबाट केन्द्रित गर्यो। बैठकहरू, प्रशिक्षणहरू, छलफलहरू, जनवर्गीय सङ्गठनहरू, अरू थुप्रै चाहिँ अब शुभेच्छुक चाहिँ साथीहरूको बिचमा चाहिँ घनीभूत ढङ्गबाट अगाडि गयो। हामी त्यति बेला चाहिँ क्याम्पस पढ्थ्यौँ, म व्यक्तिगत हिसाबले म ब्याचलर्स पढ्दै थिएँ होइन। अब हामीलाई चाहिँ त्यो एउटा यस्तो प्रकारको मनोभावमा हामी केन्द्रित थियौँ। अब निजी जिन्दगी सबै छोड्ने होइन, निजी जिन्दगी, यो पढाइ, यो घर परिवार सम्पत्ति होइन, त्यसपछि त्यो सर्टिफिकेट होइन, त्यसपछिको चाहिँ अब व्यावसायिक जीवन होला, यो सबै छोड्ने हो, कमब्याक लाउने हो, बन्दुक बोक्ने हो र लड्न जाने हो भन्ने हाम्रो त्यति बेलाको यति ठुलो हुटुहुटी थियो। त्यो हुटुहुटीले चाहिँ निकै ठुलो काम गर्यो है, निकै ठुलो हुटुहुटी थियो। हामी हुटुहुटी यस कारण पनि थियो फेरि त्यहाँ चाहिँ नेता कार्यकर्ता सबै हामी उस्तै थियौँ।
हैन, त्यसको जीवनशैली, त्यसले उपयोग गर्ने सुविधा, त्यसले देख्ने सपना, हैन, त्यो आन्दोलनमा उसले गर्ने योगदान सबैको उस्तै उस्तै हुँदा त्यो हुटुटी झन् बढ्दो रहेछ नि त, झन् बढ्दो रहेछ। त्यो फरक भयो, एउटा भव्य छ, अर्को लिखित परेको छ, एउटाले मस्ता खाएर डकार छ, अर्को चाहिँ अलि चाहिँ भने बेला चाहिँ मजाले घाँस हालेर पनि खान पाउँदैन भने त्यो हुटुटी आउँदैन। आज नआएको हुटुटी यही हो नि, हैन, आज नआएको हुटुटी त यही हो। त्यसो भएको हुनाले यो हुटुटी थियो र त्यो हुटुटीमा हामी सहभागी भएको हो। त्यति बेला चाहिँ तीन रणनीतिक रूपमा चाहिँ समग्र जनयुद्धलाई परिभाषित गरियो। रणनीतिक हिसाबले तीन भागमा गरियो। पहिलो रणनीतिक रक्षा, दोस्रो रणनीतिक सन्तुलन, तेस्रो रणनीतिक प्रत्याकरण भनेर चाहिँ जनयुद्धलाई चाहिँ तीन खण्डमा विभाजित गरियो यो रणनीतिक हिसाबले, हैन। त्यसपछि कार्यनीति हिसाबले यसलाई चार भागमा विभाजन गरियो। यो रणनीति, कार्यनीति, कार्यदिशाको बारेमा हामी छुट्टै छलफल गरौँ, म त्यतातिर जान्न है, त्यतातिर म जान्न। रणनीतिक हिसाबले तीन भागमा विभाजित गरियो, कार्यनीतिक हिसाबले यसलाई चार खण्डमा विभाजित गरेर यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने भन्ने एउटा योजना बन्यो। कार्यनीति अन्तर्गत छापामार युद्धको प्रारम्भ, यो कार्यनीतिक श्रृङ्खलाको एउटा, दोस्रो छापामार युद्धको थालनी र त्यसको निरन्तरता, तेस्रो छापामार इलाकाको निर्माण, चौथो छापामार इलाकालाई आधार इलाकामा चाहिँ परिणत गर्ने चौथो। यसरी चाहिँ चारवटा कार्यनीतिक श्रृङ्खला निर्माण हो। रणनीतिक श्रृङ्खलाका हिसाबले रणनीतिक रक्षा, रणनीतिक सन्तुलन र रणनीतिक प्रत्याकरण भयो, हैन। कार्यनीतिक हिसाबले चाहिँ त्यसको तयारी, छापामार युद्धको तयारी, थालनी र त्यसको निरन्तरता, त्यसलाई तपाईँको छापामार इलाकामा परिणत गर्ने र त्यसलाई विकसित गरेर आधार इलाकामा परिणत गर्ने, यसरी त्यसको चाहिँ परिभाषा हो। र त्यो प्राप्तिका निम्ति आन्दोलनलाई त्यही अनुसार जनशक्ति विन्यास गर्ने, त्यही अनुसार प्राविधिक क्षेत्र विन्यास गर्ने, त्यही अनुसार चाहिँ विन्यास गर्दै गर्दै यो कार्यनीतिक श्रृङ्खलाहरू प्राप्त गर्दै जाने, जसको एउटा उत्कर्ष ठ्याक्कै भौतिक हिसाबले नापेर त मिल्दैन होला, होइन, नजिक हुने होला, तर चाहिँ त्यसको प्रभावका हिसाबले चाहिँ थुप्रै विदेशी सञ्चार माध्यमहरू, शक्ति केन्द्रहरू र थुप्रै चाहिँ विश्लेषकहरूले 80% नेपालको भूभाग माओवादीको कब्जामा गयो भन्ने चाहिँ त्यति बेला एउटा ठुलो विषयवस्तु थियो, हैन। यही श्रृङ्खला अन्तर्गत विकास हुँदै गइराखेको यो विषयवस्तु हो। त्यसपछि यो सातवटा प्रतिबद्धता भन्ने चाहिँ जनयुद्धको सबभन्दा चर्चित पक्ष छ, हैन। म आज त्यो सातवटा बुँदा आज पढ्दा चाहिँ त्यति बेला चाहिँ त्यो एउटै भावमा एउटै बुझाइमा केन्द्रित गर्नका निम्ति निर्माण गरिएको आचार संहिता जस्तो लाग्यो मलाई, हैन। त्यो सबै किनभने युद्धमा चाहिँ ट्याक्कै नापेको जस्तै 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 त हुन्थेन, सातवटा बुँदा जस्तै जस्तै त हुने रहन्छ, तर एउटै भावमा एउटै बुझाइमा र एउटै प्रतिबद्धतामा समग्र जनशक्तिलाई उठाउनका निम्ति चाहिँ त्यो प्रतिबद्धताले निकै ठुलो काम गरेको होला भन्ने लाग्छ। त्यो चाहिँ म साथीहरूलाई सम्भव भयो भने पढ्नका निम्ति अनुरोध गर्छु। मैले यति राखेपछि अनि यो सुरु हुन्छ, अनि यो कार्यनीतिक श्रृङ्खला अनुसार अगाडि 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 बढ्दै जान्छ, हैन। बिचमा सङ्गठनात्मक संरचना, फौजी संरचना, जनवर्गीय सङ्गठनहरूको संरचना निकै युद्धको आवश्यकता अनुसार बदलिँदै जान्छ, बदल्दै हामी लैजान्छौँ। र त्यसपछि यो के भन्छ, शान्ति वार्ता फेरि लडाइँ, शान्ति वार्ता फेरि लडाइँ हुँदै यो अगाडि बढ्छ। यो कार्यनीतिक श्रृङ्खला अन्तर्गतै हो भन्ने म साथीहरूको बिचमा राख्न चाहन्छु। त्यति बेला चाहिँ अब कार्यान्वयनको हिसाबले चाहिँ यो यसलाई पनि फेरि अर्को चाहिँ श्रृङ्खलामा विकास गरिएको छ। यो म धेरै साथीहरूको बिचमा जान चाहन्न, हेरिँदैन पनि। त्यसपछि यति भइसके पछाडि चाहिँ यो अहिले पछिल्लो सन्दर्भमा अलिकति छलफल चलेको छ। यो माओवादी हिंसा, हैन, अनि 17,000को हत्या मात्रै कुरो भएन, हत्यारा भन्ने विषयवस्तु अहिले पछिल्लो चरणमा चाहिँ अलिक बढी नै छलफल भएको म देख्दछु। नेपाली जनयुद्धभित्रको एउटा अनिवार्य छलफल गर्नुपर्ने विषयवस्तु यो हुनसक्छ भन्ने मलाई लाग्छ। मैले केही विषयवस्तु हेरेको थिएँ, हेरेको भनेको योसँग चाहिँ सम्बन्धित विषयवस्तु हेर्दाखेरि चाहिँ यो कस्तो रहेछ भन्नुभयो भने 52 साल फागुन 1 गते युद्ध सुरु भयो, त्यति बेला मुख्य 6वटा कारवाही भए, हैन, मुख्य 6वटा कारवाही भए। त्यो मध्येको 3वटा चाहिँ त्यो प्रहरी पोस्टमाथिको कारवाही भयो। रुकुमको 8 विस्फोट, रोल्पाको होलेरी, सिन्धुलीको सिन्धुलीगढी, यो तीनवटा प्रहरी पोस्टमाथि आक्रमण भएको। त्यति बेला पार्टीको कडा निर्देशन के थियो भन्नु होला भने, योजना र निर्देशन के थियो भने मानवीय क्षति चाहिँ कुनै पनि कोणबाट हुनु भएन भन्ने त्यति बेला कडा निर्देशन थियो। त्यसो भएको हुनाले प्रहरी चौकीमा आक्रमण गर्दाखेरि कहीँ पनि प्रहरीहरू मारिएन। त्यहाँको उद्देश्य एउटै थियो, के थियो भने एउटा हामीले जनयुद्ध सुरुवात गऱ्यौँ भन्ने सन्देश दिने थियो, दोस्रो त्यहाँको हतियार लिने थियो, होइन? हतियार लिने थियो। हतियार प्राप्त गर्नका निम्ति गाह्रो भयो भने बरु हतियार नलिने तर मानवीय क्षति चाहिँ नबेहोर्ने दुवैपट्टि भन्ने त्यति बेलाको पार्टीको चाहिँ मुख्य उद्देश्य थियो। त्यसकारण मानवीय क्षति भएन। त्यसपछिका तीनवटा कारवाही भनेको चाहिँ त्यही दिनमा भएको गोर्खाको साना किसान ब्याङ्क माथिको आक्रमण, त्यसपछि काभ्रेको दौलत विक्रम जो सुदखोरको रूपमा त्यहाँ बदनाम थियो उनीमाथिको आक्रमण, र यहाँ पेप्सी कोलाको बहुराष्ट्रिय कम्पनी माथिको सेबोटेज। यो छवटा कारवाही मुख्य चाहिँ फागुन 1 गते भएको थियो र त्यसपछि अरू कैयौँ कारवाही भए। त्यसको 15 दिनपछि त्यसको निष्कर्ष निकाल्दा चाहिँ साना ठुला ती ठुला कारवाहीदेखि पोस्टर टाँस्ने, मसाल जुलुस निकाल्नेदेखि लिएर थुप्रै कारवाही चाहिँ झन्डै 6000वटा कारवाही एकैचोटि नेपालमा भयो भन्ने चाहिँ एउटा निष्कर्ष निकालिएको थियो। र त्यसको भाव के थियो भन्नु भने चिनिया जनयुद्ध चाहिँ एउटै चिङकाङसाङबाट सुरुवात भएको थियो अथवा एउटै हेडक्वार्टर थियो, एउटै आधार इलाकाबाट विस्तार हुने कुरो थियो त्यहाँ। तर नेपाली जनयुद्ध चाहिँ त्यसरी हुँदैन, यसका बहु केन्द्रहरू हुन्छन्, बहु चिङकाङसाङ हुनुपर्छ भनेर यसलाई पूर्वको एउटा केन्द्र होइन, त्यहाँदेखि मध्यको एउटा केन्द्र र पूर्व पश्चिमको एउटा केन्द्र गरेर तीनवटा मूलत चिङकाङसाङको अवधारणा अनुसार यो अगाडि बढेको हो, होइन? त्यो सङ्गठनात्मक हिसाबले, फौजी संरचनाका हिसाबले, कारवाहीका हिसाबले यो तीन चिङकाङसाङको चाहिँ अवधारणा अनुसार यो अगाडि बढेको हो, होइन? यो हिसाबले अगाडि बढ्यो र त्यो तीनवटा कारवाहीहरूको प्रतिनिधिमूलक पनि त्यसरी नै भएको थियो। एक दिन पहिलो दिनको कारवाही, पछाडिका कारवाहीहरू पनि त्यसरी नै अगाडि बढे। मैले यो अलिकति यो हिंसासँग विषयवस्तु जोड्दैछु। अनि हाम्रो पार्टीको जनयुद्धभन्दा अगाडिका बैठक, एउटा चितवनको बैठक, त्यसपछि अन्तिम बैठक चाहिँ गोर्खा बैठक, दुईटै बैठकमा चाहिँ के भनिएको छ भने मुख्यतः यो मानवीय क्षतिलाई कम गर्ने, जो वर्ग दुश्मन माथिको आक्रमण भनेर शब्दमा चाहिँ त्यो अभिव्यक्त भएको छ। सिधो 5 मिनट है, मैले त्यहाँ चाहिँ हामी त्यो डकुमेन्ट हेरौँ, माओवादी जनयुद्धको 52 सालभन्दा अगाडि मूलत का डकुमेन्टहरू मसिनोसँग हेऱ्यौँ र त्यसपछिका पनि त्यो प्रस्तावहरू हेऱ्यौँ भने यो मानवीय क्षति चाहिँ एकदमै कम गर्ने र अन्तिम विकल्पको रूपमा राखिएको छ, होइन? त्यहाँ कहीँ पनि पहिलो, दोस्रो, तेस्रो, चौथो विकल्पसम्म चाहिँ मानवीय क्षति नगर्ने भन्ने चाहिँ त्यहाँ छ र त्यसपछि मात्रै चाहिँ नि त्यो बाध्यता नगर्नुपर्छ भनेर एउटा दस्तावेजहरूमै भनिएको छ। दोस्रो, त्यस्ता कारवाहीहरू गर्नै पर्ने भयो, वर्ग दुश्मनमाथि भौतिक कारवाही गर्न पर्ने भयो भने त्यो चाहिँ माथिल्लो कमिटीसँग अनुमति लिएर मात्रै गर्ने, तल चाहिँ अरू धेरै अराजकता हुन सक्छ भनेर पनि त्यति बेलै आकलन गरिएको थियो। तेस्रो, हामी देख्छौँ तपाईँको चाहिँ यो दिलबहादुरको हत्या फागुन 14 गते भयो, त्यसको भोलिपल्ट फागुन 15 गते रुकुममा काम गरेर आएर तपाईँको चाहिँ गोठमा घाम आगो ताप्दै गरेका चाहिँ 5जना खत्री बन्धुहरूको चाहिँ हत्या भयो, होइन? यो तेस्रो घटना देख्छौँ। माओवादीले चाहेको भए त त्यो 3वटा पुलिस चौकीमा सबैले मार्न पनि सक्थ्यो, त्यसपछि मान्छे मार्दै हिँड्न सक्थ्यो नि त, होइन? त्यो गरिएन। र हामीले हेर्छौँ यो पहिलो सङ्कटकालभन्दा अगाडि मान्छेहरू मानवीय क्षति एकदम कम छ, एकदमै कम छ। त्यसपछि हेर्ने हो भने पछिल्लो चाहिँ यसरी विकास हुँदै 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 जाँदा सबभन्दा बढी पहिलो सङ्कटकाल र दोस्रो सङ्कटकालमा चाहिँ मानवीय क्षति भएको छ। त्यो मध्ये 17,000 भनेर जसरी परिभाषित गरिएको छ, सङ्ख्या पनि त्यो कुरो मिल्दो रहेछ। अहिले हेर्दाखेरि गृह मन्त्रालयले लास्टमा निकालेको निष्कर्ष र यता हाम्रो शहीद प्रतिष्ठानले पनि निकालेको चाहिँ निष्कर्षमा अहिलेसम्म मानवीय क्षति, जनयुद्धमा भएको मानवीय क्षति 13,284 देखिन्छ, सङ्ख्याका हिसाबले त्यस्तो देखिन्छ। त्यो मध्ये अब मान्छे मार्ने कुरो मैले गौरवको साथ भनिराखेको थिएन, यो कुरो त्यति बेलाको इतिहासको एउटा तथ्याङ्क भएको हुनाले मैले यो राखेको मात्रै। 8,387 चाहिँ राज्य पक्षबाट मारिएको, जो कानुन कार्यान्वयन गर्ने मुख्य पक्ष हो, होइन, उसले संविधान मान्नुपर्छ, उसले कानुन मान्नुपर्छ। त्यो पक्षले मारेको मानवीय क्षति गरेको चाहिँ 8387। जसले संविधान मान्दैन, जसले कानुन मान्दैनौँ हामी, होइन, तिम्रा विरुद्ध हामी लड्ने हो भनेको माओवादी जनयुद्धको तर्फबाट भएको मानवीय क्षति चाहिँ 4887। त्यो मध्ये पनि यो 4887 भित्र मध्ये पनि 1019 यो नेपाली सेनाको सङ्ख्या रहेछ, 1535 नेपाल प्रहरीको सङ्ख्या छ र 313 सशस्त्र प्रहरीको सङ्ख्या छ। र यो के भन्छ अनुसन्धानको सङ्ख्या चाहिँ अलिकति स्पष्ट छैन, त्यो पनि जोड्ने हो भने चाहिँ यो किनभने यो चाहिँ प्रत्यक्ष भिडन्तमा भएको क्षति हो, यो मानवीय क्षति हो। यसलाई पनि घटाउने हो भने चाहिँ यो 2700 वरिपरितिर मात्रै मानवीय क्षति भएको हामी देख्छौँ। यो माओवादीको तर्फबाट भएको क्षति अलिकति सङ्ख्यामा यसरी हेर्ने हो भने त्यस्तो देखिन्छ भन्ने मलाई लाग्छ। मैले यो किन जोडिराखेको भने संसारभरि जति पनि युद्धहरू भए, जनयुद्धको मात्रै कुराकानी गरिरहेको मैले, जति पनि युद्ध भए ठुल्ठुलो अकल्पनीय मानवीय क्षति भएको हामी देख्छौँ। मैले दोस्रो विश्वयुद्धको रुसभित्रको मात्रै क्षतिको यसो सङ्ख्या आकलन गरेको 2 करोड रसियनहरूको शहादत भएको रहेछ दोस्रो विश्वयुद्धमा। त्यो मध्ये झन्डै 50 लाख सेनाहरू, लाल सेनाहरू र 1 करोड 50 लाख चाहिँ अरू रसियन जनताहरूको चाहिँ शहादत भएर दोस्रो विश्वयुद्धमा त्यो समाजवादी सत्ता चाहिँ बचेको हामी देख्छौँ। 2 करोड मान्छेहरूको लासको थुप्रो एकै ठाउँमा राख्यो भने कस्तो हुन्थ्यो होला, होइन? यो हाम्रो मानवीय संवेदनाभन्दा धेरै बाहिरको कुरो हो नि, यो धेरै बाहिरको कुरो जस्तो लाग्छ। यो कोणबाट अथवा अरू थुप्रै थुप्रै पछिल्लो तपाईँले अमेरिकीहरूको समर्थनमा इजरायलीले चाहिँ तपाईँको चाहिँ प्यालेस्टाइनमाथि जुन प्रकारको हमला गरिराखेको छ, त्यो हमलामा मारिएका चाहिँ सङ्ख्या हेर्ने हो भने पनि त्यत्तिकै कार्य लाग्दो छ, होइन, त्यत्तिकै कार्य लाग्दो छ मानवीय क्षतिको हिसाबबाट हेर्ने हो भने। युद्ध आफैमा क्रूर चिज हो, होइन। त्यसो हुनाले यो वर्गीय लडाइँ सचेततापूर्वक लडिएको लडाइँ भएको हुनाले मानवीय क्षति कम गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ त्यति बेलाको मुख्य पक्ष थियो भन्ने कुरो मैले राख्छु। र हिंसा भन्ने साथीहरूले चाहिँ यो कुरो अलिकति बुझिदिनुपर्छ, हेरिदिनुपर्छ, गहिरो गरी अध्ययन गरिदिनुपर्छ जस्तो लाग्छ। र अहिले हिंसाको कुरो मुख्यतः एमालेको तर्फबाट जसरी आइराखेको छ त्यो चाहिँ गलत नियतबाट, होइन, यिनीहरू चाहिँ हत्यारा हुन् भन्ने विषयवस्तुलाई पुष्टि गर्ने गरी आएको म देख्छु, होइन। चाहिँ हिंसा चाहिँ राज्यले सबभन्दा पहिला पहिला हिंसा गर्छ, राज्यको उत्पत्तिदेखि नै त्यो हिंसाबाट उत्पत्ति भएको हो यो, होइन। तपाईँको चाहिँ झगडा हुँदा, लडाइँ हुँदा हारिएका चाहिँ मान्छेहरूलाई चाहिँ दासको रूपमा ल्याएर त्यसलाई काम लगाउनको निम्ति प्रक्रियाको सुरुवात भएर अनि तपाईँको चाहिँ राज्यको उत्पत्ति भएको छ, होइन। त्यसलाई काम लगाउनको निम्ति, तिनले विद्रोह गर्छ कि भनेर त्यो विद्रोह दबाउनुका निम्ति, होइन, डन्डा लिएका, बन्दुक लिएका मान्छेहरूको प्राथमाबाट राज्य सत्ताको सुरुवात भएको, होइन, त्यो हिंसाबाट सुरुवात भएको। राज्य सत्ताको चरित्र नै के गर्ने हो त? हिंसा गर्ने, विरोधीहरूलाई ठेगान लगाउने, विरोधीहरूलाई न्याक्नुक पार्ने, होइन, राज्य भनेकै त्यही हो। त्यसो भए उनीहरूले हिंसाको जननी चाहिँ जहिले पनि राज्य हुन्छ, हिंसाको नेतृत्व जहिले पनि राज्यले गर्छ र त्योबाट बच्नका निम्ति चाहिँ जनयुद्धले प्रतिहिंसा, जसलाई हामी क्रान्तिकारी हिंसा भन्छौँ, त्यसको सहारा पक्कै पनि लिएको, त्यो कुरो पक्का हो, होइन। तर त्यो चाहिँ के हो त भन्दा तपाईँको चाहिँ हिंसालाई अन्त्य गर्नका निम्ति प्रतिहिंसा कुन सन्दर्भमा अनिवार्य हुँदो रहेछ, त्यो प्रतिहिंसालाई पनि एकदम कम गर्ने गरी जनयुद्धले अगाडि लगेको हुनाले त्यत्रो 10 वर्षको जनयुद्धमा मानवीय क्षति एकदम न्यून देखियो यस कारणले हो भन्ने विषयवस्तु म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो विषयवस्तु यसो मैले सिद्ध्याएँ। अब यससँग जोडिएको अर्को विषयवस्तु चाहिँ के छ भन्नु होला भने अब यो यसमा चाहिँ जनयुद्धले अर्को के पनि विषयवस्तुलाई आत्मसातीकरण गरेको छ भने 7 सालमा कङ्ग्रेसको नेतृत्वमा चलेको 2 महिनाको सशस्त्र विद्रोह, जति बेला मुक्ति सेना बनाएर कङ्ग्रेसले नेतृत्व गर्यो त्यति बेला 2 महिना मात्रै चल्यो त्यो। त्यसमा 100 भन्दा बढी मुक्ति सेनाहरूको चाहिँ क्षति भएको हामी देख्छौँ। त्यो मध्ये मैले तपाईँलाई ठ्याक्कै राखिहाल्छु यहाँ। त्यो मध्ये चाहिँ कस्तो छ भने 7 साल कार्तिक 26 गते वीरगञ्जमा पहिलो आक्रमण भयो त्यो 2007 सालकोमा। त्यसो 27 गते चाहिँ थिरबम मल्लको हत्या भयो। त्यो मुख्यतः मुक्ति सेनाका कमान्डर हुनुहुन्थ्यो, वीरगञ्ज कब्जा गर्ने होइन, उहाँ कमान्डर हुनुहुन्थ्यो, उहाँको चाहिँ शहादत भयो। त्यो त्यसैगरी ठुल्ठुला कारवाहीहरू भए। त्यो मध्ये चाहिँ तपाईँको के थियो भन्नु होला भने थिरबम मल्लको शहादत भयो। 7 सालको क्रान्तिमा जति पनि मानवीय क्षति भयो त्यो चाहिँ कङ्ग्रेस आतङ्ककारी भएर त्यो मान्छेको क्षति भएको भनेर जनयुद्धमा हामीले कहीँ पनि भनेनौँ। बरु त्यो नेपाली समाजको अगाडि बढ्ने गतिलाई नेतृत्व गर्ने सन्दर्भमा अनिवार्य इतिहासको आवश्यकता थियो भनेर चाहिँ एउटा प्रकारको चाहिँ बुझाइ हामी त्यहाँ देख्छौँ। नत्र आजको जस्तै गैर राजनीतिक तर्क गर्ने हो भने थिरबम मल्लको हत्या पनि कङ्ग्रेसले गरेको भनेर भन्न सकिन्छ। गैर राजनीतिक तर्क गर्ने हो, पूर्वाग्रह हुने हो इतिहासप्रति भने त्यो गर्न सकिन्छ होइन। 100 जना मुक्ति सेनाहरूको त्यति बेला शहादत भयो, त्यसको हत्या पनि कङ्ग्रेसले गरेको भन्न सकिन्छ। तर हामीले चाहिँ के बुझेको भने हिंसाको जननी सत्ता हो र त्यति बेला भएको समग्र मानवीय क्षतिको चाहिँ जिम्मा सत्ताले लिनुपर्छ भन्ने विषयवस्तु हामीले भरपूर स्थापित गर्न खोजेको। त्यो 19 सालको चाहिँ सशस्त्र आन्दोलन कुरो या 29देखि 31सम्म चलेको चाहिँ सशस्त्र आन्दोलन होइन, जति बेला तपाईँको चाहिँ क्याप्टेन यज्ञबहादुरलाई चाहिँ फाँसी दिने प्रक्रियासम्म पुगेको थियो, त्यो सबै कामको चाहिँ हिंसाको नेतृत्व चाहिँ तत्कालीन राज्यले गरेको हो भन्ने विषयवस्तु भन्नुपर्छ। र झापाली आन्दोलनमा भएको मानवीय क्षति पनि त्यही हो, त्यही हो। मैले अझ यो पढ्दै जाँदा ट्याक्कै प्राविधिक मात्रै कुराकानी गर्ने हो भने त कस्तो रहेछ भन्नु होला भने यो ईश्वरी प्रसाद चुडालको हत्या भयो झापामा। उहाँ चाहिँ ताप्लेजुङबाट झापामा उपचार गर्न झर्नुभएको रोगी मान्छे हुनुहुन्न होइन। अनि हामीले एमाले जस्तै तर्क गर्ने हो भने त यो कुरो त भयङ्कर हुन्छ नि त, यो कुरो भयङ्कर हुन्छ। दोस्रो, बनारसमा पढेर घरमा आउनुभएको धर्म ढकालको छोरा ज्ञानी ढकालको बाउसँगै हत्या भएको छ, 6 वर्षपछि घर फर्केका हुन् उनी होइन। बाउ र बाउ सामन्त थिए भने छोरो पनि सामन्त हुन्छ भनेर काटिएको हो भनेर चाहिँ प्रमाणित गर्न सकिन्छ? सकिँदैन नि। तपाईँको चाहिँ यो दुर्गा खरानी भन्ने त भर्खर विद्यालय पढ्दै गरेको सानो चाहिँ विद्यार्थी हुनुहुन्न थियो, जति बेला झापा आन्दोलनमा झापालीहरूको तर्फबाट मारिनुभयो। मैले यहाँ भन्न खोजेको कुरो कस्तो हुन्छ भने त्यति बेला 9जना झापालीहरूको चाहिँ हत्या भयो राज्यको तर्फबाट, 7जना चाहिँ झापालीहरूबाट मानवीय क्षति भएको हामी देख्छौँ। त्यो सबै चाहिँ हामीले बिना पूर्वाग्रह इतिहासको चाहिँ एउटा अनिवार्य अब तपाईँको आवश्यकतालाई केन्द्रमा राखेर अध्ययन गर्ने भने राज्य हिंसाले जन्माएको प्रक्रिया हो र राज्य हिंसाको कारण यो मानवीय क्षति हो भनेर हामीले चाहिँ बुझेका छौँ र त्यही अनुसार हामीले बुझ्ने प्रक्रिया अगाडि बढाएको होइन, बुझाएको। नत्र चाहिँ फेरि कस्तो हुन्छ भने हिंसा भन्ने, हत्या भन्ने हामी कसैले पनि भन्न हुँदैन भन्छु म। धर्म ढकालको पछाडिबाट बन्जारोले हानेर भात खान लागेको बेला मारेर जेल बसेको हुनाले खड्गौली चाहिँ हिंसाको हत्यारा हो भनेर त्यो गैर राजनीतिक तर्क चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ कस्तो हुन्छ भने यो तल्लो प्रकारको चेतनाबाट हुने अभिव्यक्ति हो जस्तो लाग्छ मलाई होइन। र राज्यको कानुनले के भन्यो, त्यति बेलाको राज्यका विरुद्धै लडेको राज्यको कानुनले त के भन्यो, त्यो महत्त्वपूर्ण कुरो होइन। त्यो प्रगतिशील शक्तिहरूले त्यो आन्दोलनको नेतृत्व गरे, प्रगतिशील शक्तिहरूले त्यो आन्दोलनलाई समर्थन गरे, तिनीहरूले चाहिँ नेपाली समाजलाई अगाडि बढाउने सन्दर्भमा के भने भन्ने कुरो चाहिँ मुख्य हो। त्यसो हुनाले एमालेका साथीहरूलाई म यो इतिहासको यो अनिवार्य घटनाहरू, अनिवार्य यो बलिदानलाई चाहिँ सानो एउटा गैर राजनीतिक अभिव्यक्तिमा चाहिँ अभिव्यक्त नहुनका निम्ति मात्रै मैले भन्छु, जनयुद्ध त्योबाट बच्ने कोसिस गरेर अगाडि बढेको हो भन्ने मेरो दलिल हो, मेरो तर्क हो। नत्र त हातमा बन्दुक थियो होइन, तपाईँको चाहिँ बन्दुक एकजना मात्रै छैन, सबैसँग थियो होइन। बन्दुक नभए पनि बन्दुक जस्तै काम गर्ने चाहिँ बमहरू थियो, जति बन्न पाएका मान्छे मार्दै हिँड्न त्यति पनि सकिन्थ्यो नि होइन। तर यसले जनयुद्धको मर्म र वर्गीय मुक्ति आन्दोलनको मर्मलाई यसले बोक्दैन, यो साँच्चै आतङ्ककारीतिर जान्छ भनेर सचेततापूर्वक यो विषयवस्तुलाई नियन्त्रण गरिएको हुनाले माओवादीको तर्फबाट भएको मानवीय क्षति जम्मा 2700 वरिपरि मात्रै केन्द्रित भएको अथवा सीमित भएको यस कारण थियो भनेर चाहिँ अब हामीले बुझ्नु पर्ला भन्ने मलाई लाग्छ। अब मैले अन्तिममा यसलाई मैले निष्कर्षमा टुङ्ग्याएँ। आज हेर्दा चाहिँ केही पनि होइन जस्तो लाग्छ। 62-63 सालसम्म हेर्दा चाहिँ भयङ्कर घटना थियो, भयङ्कर घटना थियो। 500 वर्ष पुरानो सामन्तवादी राज्य र 250 वर्ष पुरानो राज सत्तालाई अन्तिम ढङ्गबाट पल्टाउने कुरो।
चाहिँ जनयुद्धले मुख्य भूमिका खेल्यो। यो महत्त्वपूर्ण परिवर्तन हो, जनयुद्धले ल्याएको महत्त्वपूर्ण परिवर्तन भयो। के त आजभन्दा अलि केही भएन क्या भन्ने जस्तो देखिन्छ, तर त्यसो होइन। केही अहिले हामी राजनीतिको लय अलिकति बिग्रिएको हुनाले, लय अलिकति पक्रन नसकेको हुनाले, जनयुद्ध सम्झौता मार्फत अगाडि बढेको हुनाले र जनयुद्धबाट आएको शक्ति चाहिँ त्यो नैतिक बलमा अलिकति बढी टिक्न नसकेको हुनाले आलोचना छ, त्यो कुरो पक्कै हो। तर आजको आलोचनाबाट हिजोको चाहिँ गौरवपूर्ण इतिहासहरूलाई हामीले न्यूनीकरण गर्न मिल्दैन भन्ने लाग्छ। र त्योभन्दा पनि ठुलो जनयुद्धको उपलब्धि भनेको चाहिँ यो जागरणको चाहिँ एउटा के भन्छ छालहरू, जागरणको छाल यसरी आयो। हामी आफैले चाहिँ पैदल हिँडेर, धेरै साथीहरू हामी जनयुद्धमा सहभागी हुने, पैदल हिँडेर पूर्वदेखि पश्चिमसम्म हामी सबै नाप्यौँ नि त, है, हामी सबै नाप्यौँ। म व्यक्तिगत हिसाबले उदयपुरबाट 43 दिनको दिनमा डोटी पुगेको म, होइन, 43 दिन लगातार हिँडेर डोटी पुगेको, होइन। कति नापियो होला, 4 जोड त गोलस्टार जुत्ता फटाइदियो त्यही बाटोमा, होइन, त्यसरी नापेको। मैले भन्न खोजेको चाहिँ नेपाली समाजका सबै विशिष्टताहरूको नजिक पुगेर जागरण पैदा गर्ने काम चाहिँ जनयुद्धले गर्यो। त्यो भयङ्कर ठुलो जागरण हो, होइन। आजको अलिअलि अराजक जस्तो देख्छन् कयौँ मान्छेहरूले, आजका जागरणका अभिव्यक्तिहरू त्यो चाहिँ धार्मिक स्वतन्त्रताको नाममा होला, त्यो पहिचानको नाममा होला, अरू थुप्रै विकासमा स्थानीय सरकारको विषयवस्तुको कुरो होला, होइन, थुप्रै विषयवस्तु चाहिँ त्यति बेलाको जागरणले पैदा गरेको जगबाटै उठेको छ। त्यो भयङ्कर ठुलो कुरो हो। त्यो जागरण पैदा गर्ने कुरो चाहिँ सामान्य कुराकानी होइन होला। राज्यले यति जागरण गर्नका निम्ति मेरो बिचमा कैयौँ वर्षको राष्ट्रिय बजेट खर्च गर्नु पर्थ्यो, कैयौँ वर्षको, होइन। त्यसरी चाहिँ यो जागरणकोमा अगाडि गयो र गाउँतिर जाँदा केही प्रतिनिधि साथीहरू जो अहिले 72 सालको संविधानले सुनिश्चित गरेको छ, स्थानीय सरकारमा दुईजना महिला अनिवार्य हुनुपर्छ त्यो वडामा, त्यसपछि प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्छ भन्दा त्यो दुईजना मध्ये एकजना दलित महिला हुनुहुन्छ। महिला साथीहरूले, दलित महिला साथीहरूले के भन्नुहुन्छ भने आज पनि समाजमा विभेद छ भनेर उहाँले उदाहरण दिनुहुन्छ, होइन। अब यो कमिटी या यो सर्किनी होइन, यसलाई हामीले नमस्कार गर्न पनि यो कुर्चीमा बस्नुपर्ने भन्ने मान्छेहरूको आज पनि अभिव्यक्ति छ, है। त्यो विषयवस्तुलाई च्यालेन्ज गरेर त्यो समुदायको प्रतिनिधिलाई त्यो कुर्चीमा पुर्याउने कुरो, त्यो एकजना होइन फेरि, होइन, हरेक वडामा दुई दुईजना पुर्याएर उनीहरू नीति निर्माणको तहमा सक्रिय हुने, नीति निर्माणको तहमा होइन, तपाईँको चाहिँ काम गर्ने तहमा पुर्याउने काम पनि यो चान्चुने कुरो होइन। मान्छेलाई मन परेको छैन, सर्किनलाई नमस्कार गरेको कुरो त मन परेको रहेछ नि त। मान्छेहरू आज अभिव्यक्ति गरिरहेका छन्, हामी त्यति राख्छौँ। त्यो धेरै महत्त्वपूर्ण कुरो हो जस्तो लाग्छ। यो सहित ठुल्ठुला उपलब्धिहरू राजनैतिक तहमा भए, तर एउटै कुरो चाहिँ के छ भने यो जनजीवनमा चाहिँ रूपान्तरित भएन भन्ने आजको छलफलको विषयवस्तु छ। यो सही छ जस्तो लाग्छ मलाई, सही छ जस्तो लाग्छ। रूपान्तरणमा फेर्नका निम्ति माओवादी आफै सम्झौता मार्फत अगाडि गयो, एउटा यो सीमा हो जस्तो लाग्छ। दोस्रो, माओवादीले आफ्नो अलिकति त्यो आधारभूत तहको जनताको मुक्तिको त्यो जग हो, त्यो जग चाहिँ छोड्यो, होइन, त्यो छोड्यो। त्यस कारण पनि यो अलिकति हामीलाई बल आयो कि बल आएपछि त शक्ति सकिँदैन नि। दोस्रो यो जस्तो लाग्छ। तेस्रो चाहिँ हामी सङ्क्रमित भयौँ। सङ्क्रमित भयौँ भनेको अब काङ्ग्रेस एमाले जस्तै जस्तै भयो नि त, इतिहासमा गरेको योगदान त फरक हो, यो कुरो पक्का हो, तर आज चाहिँ उस्तै उस्तै भयो, सङ्क्रमण भयो। पैसा देखेपछि काङ्ग्रेस एमालेलाई जसरी लोभ लाग्छ हामीलाई पनि त्यस्तै लोभ लाग्ने भयो, सङ्क्रमित भयो नि त हामी, होइन। अब आफ्ना बालबच्चाहरूको पढाइ राम्रो भयो भने अब दुनियाँको कुरो त्यसै होस् भन्ने भयो नि त, आज त यही भयो त, त्यो सङ्क्रमण भयो, हामी सङ्क्रमित भयौँ। सङ्क्रमित भएको पक्षले चाहिँ फेरि अब आगामी आन्दोलनको धेरै परसम्मको आन्दोलनको नेतृत्व गर्न सक्ने सम्भावना चाहिँ हुँदैन, होइन। यति कुरो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मैले साथीहरूको बिचमा यति राखेँ। जनयुद्धको 10 वर्ष साथीहरू जो त्यहाँ हाम्रो जनयुद्धमा लामो समय लागेर पछि जेल बसेर आउनुभयो, गौतम सर पनि आउनु भएको छ। सुरुदेखि अन्त्यसम्म मुख्यतः म अलिकति सहरीय सङ्घर्षमा सहभागी भएको, जनआन्दोलन सहरी भएको, त्यो दौरानमा 4.5 वर्ष जेल पनि बसेँ। त्यसपछि त्यस पछाडिका विभिन्न ग्रामीण वर्ग सङ्घर्षमा सहभागी भयो। यो त्यो गौरवको विषयवस्तु हो र मैले तपाईँलाई छोटोमा साझेदारी मात्रै गरेको। जनयुद्धकै कारणले घाइते हुने अवसर पनि मिल्यो। मेरो दाहिने कान म सुन्दिनँ यातनाको कारणले, यातना होइन, यो पुलिसले गोदेर फुटाइदिएको होइन, त्यही यातना हो।
त्यसपछि एउटा आन्तरिक दुर्घटनामा भयो, हामीसँगैका केही साथीहरू शहादत प्राप्त हो। म संयोगले बाँचेँ तर घाइते छु म आज, होइन, यहाँ यत्रो घाउ छ। त्यो सहित यो जनयुद्धमा सहभागी हुने एउटा अवसर मिल्यो। हामी बहादुर भएर केही गऱ्यौँ भन्ने मेरो दाबी छैन, होइन। त्यो आन्दोलनले हामी जस्ता दूर दराजका गरिब परिवारका अशिक्षित परिवारका मान्छेहरूलाई एउटा आन्दोलनमा सहभागी हुने अपिल गर्यो। हामी त्यो अपिलमा विश्वस्त भयौँ र आज चाहिँ यो ठाउँसम्म हामी आइपुग्यौँ। आन्दोलन नभएको भए सायद म जस्ता मान्छेहरू के हुन्थ्यो होला, प्राविको टिचर भएर उहिले रिटायर भइसक्थेँ म सायद, होइन, अथवा नेपाली सेनाको सिपाही भएर उहिले रिटायर भएर कहाँ फेरि गाडो बस्ने काम पाउँथ्यो होला, होइन। गाडो बस्ने काम पाउँथ्यो भने होइन मैले, त्यो पनि एउटा भूमिका भयो, होइन। तर चाहिँ त्यो आन्दोलनमा त्यो बुझाइसाथ अगाडि जाने कुरो चाहिँ त्यो आन्दोलनले हाम्रो पुस्तालाई त्यो अवसर दियो। हामी चाहिँ कलेजहरूबाट 58 सालमा त एकैचोटि 1000 जना हामी जनमुक्ति सेनामा गएको, एकैचोटि काठमाडौँ उपत्यकाबाट यत्रो मात्रै जनमुक्ति सेनामा गएको। त्यो मध्ये झन्डै आधा साथीहरू शहीद या बेपत्ता हुनुहुन्छ, आधा साथीहरूमध्ये कोही घाइते हुनुहुन्छ, कोही साथीहरू बाध्यताले चाहिँ निजी जीवनतिर फर्किनु भएको छ, केही साथीहरू फेरि आन्दोलनमा सक्रिय हुनुहुन्छ। त्यो प्रकारको गौरवपूर्ण क्षण बिताएर यो अनुभवहरू तपाईँहरूको बिचमा साझेदारी गर्न पाउँदा म जनयुद्धप्रति फेरि पनि ऋणी छु भन्छ नि परम्परागत भाषाले, ऋणी छु। र इतिहासप्रति म व्यक्तिगत हिसाबले चाहिँ कुनै गुनासो छैन मेरो, होइन, कुनै पनि गुनासो छैन र मैले केही पाइनँ भन्ने आजको दिनमा पनि मलाई चाहिँ गुनासो छैन, किन पाउनु भनेर हामी आएका थिएनौँ। धन्यवाद।